नमस्ते सबैजनालाई, मेरो पाण्डा वाइटी च्यानलमा स्वागत छ र हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म उपस्थित भइसकेको छु। आज चाहिँ हामी दाजुभाइ खाना मुकबाङ गर्न गइरहेको छौँ। हाम्रो खानामा चाहिँ के के रहेको छ भने देख्न सक्नुहुन्छ। यो रातो खोर्सानी अनि प्याज, यो चाहिँ पोटा कलेजी देख्नु, भातभन्दा धेरै मासु छ, यहाँ पनि देख्न सक्नुहुन्छ। फेरि भाइलाई थोरै दियो भन्नु होला, हेर्नुहोस्। र हाम्रो साथमा एक एकवटा फुच्चे स्प्राइट छ भन्दै अब ढिला नगरी हामी खानु सुरु गऱ्यौँ।
खोलेर राख, खोलेर।
हजुरहरू पनि खानु भएको छैन भने आउनुहोस्, सँगै बसेर खाउँला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला भन्दै हामी खानु सुरु गऱ्यौँ है त हजुरहरू।
ओके।
ल है त, 1 2 3 फर्स्ट बाइट भन्दै ल चेस, ल देख्नुहोस्, चेस।
म त दिँदैन है फेरि।
दामी। हाम्रो त्यस्तो केही पनिसमेन्ट अनिसमेन्ट छैन, हामी बिस्तारै बिस्तारै खाने होइन त भाइ,
आनन्दले खानु।
किनभने यस्तो मुकबाङतिर त च्यालेन्जहरू गर्छन् नि त अरू साथीभाइहरू। खोर्सानी आमा पिरो रहेछ,
यार पिरो रहेछ।
प्याज।
प्याज पनि रहेछ यहाँ हो। चलेको छैन यो।
अफ भएछ के हो? हाम्रो मायाकै अफ भएछ के हो?
भरे मुख मात्रै चलिरह होला। कलेजो छान्दा छान्दै पनि आइसकेको छ।
पिरोले सकायो।
कति ढिलो खायो? म त डेन्जर मान्छे रहेछु, आधी पनि खाएन मैले त भ्याइदिएँ त।
पिरोले त पसिनै निकाल्थ्यो त।
खोर्सानी डेन्जर रहेछ है।
ल यसो ब्याट्री पनि सकिएको रहेछ के हो। आज हामीलाई माइकले साथ दिएन जस्तो छ साथीहरू, बन्द भएकै भएकै छ। आज मुकबाङ भिडियो बनाउन, त्यही भएर काँच राख्नै बिर्सेछ है
यसलाई।
खालि अर्को कुकिङ भिडियोहरू मात्रै बनाउँछु, त्यो पनि नबोली। त्यसमा पनि बोल्नु पऱ्यो कि मैले अब है।
त्यो बोल्नुपर्छ त्यसमा।
मैले यो हालेँ यो हालेँ भनेर मेन त मलाई समय नभएर क्या, छोटो समयमा धेरै काम गर्नुपर्ने हुन्छ। र
खलास गरिदियो, निप्टाइदियो।
भाइले त खाइसकेछ त यार।
त्यो पनि ल्याएर सोसार हो। दसैँ यस्तै हो है हाम्रो चाहिँ। ह्याप्पी दसैँ, दसैँ सिद्धियो बाबाई दसैँको
दसैँ त सिद्धियो, अब आज त
पूर्णे हो।
पूर्णे। तर यो भिडियो आउँदा त झन् साह्रो कहिले हो, अहिले पर्सितिर मात्रै अब अपलोड हुन्छ। र पनि सबैजनालाई ह्याप्पी दसैँ। नेपालमा त अब सरी धेरै अहिले क्षति भयो दसैँको बेला पनि, के गर्ने त्यस्तै हो।
हाम्रो गाउँमा जिप बढ्लेर 6 जना मरेछ।
अब यस्तो गर्नु पऱ्यो साथीहरू, यहाँ भाइले चाहिँ खाइसक्यो, म चाहिँ अलिकति छ। म चाहिँ अब यो भिडियो अफ गरेपछि खानुपर्ने हुन्छ, किनभने उसले मलाई पर्खिराख्नु अप्ठ्यारो हुन्छ। त्यही भएर यसमा माइन्ड नगरिदिनु होला। हजुरहरूसँग धेरै भयो भलाकुसारी नगरेको प्रत्यक्ष, त्यही भएर आज चाहिँ अब अलिकति टाइम थियो, भाइले पनि बनाउन त भनेर दुईजना दाजुभाइको सल्लाहमा बनाएको। तर मैले चाहिँ ढिलो खाने रहेछु, त्यही भएर म यो क्यामेरा पछाडि खानेछु, किनभने खानालाई फ्याँक्नुहुन्न, यसमा अन्यथा नसम्झिनु होला भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छौँ हामी दाजुभाइ। र हजुरहरूले भिडियो हेरेर मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जरुर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै हामी यो भिडियोबाट बिदा लिउँ है त भाइ। ल त भाइ, bye bye.
Okay, bye bye, take care.